भैरवी, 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 सत्यको लागि लड्ने, असत्यको सर्वनाश गर्ने। भैरवी, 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 भैरवी।
महाराज, अब के गर्ने होला त? त्यो भैरवीलाई कसरी ठिक पार्ने होला त?
त्यही त भनेको महाराज, त्यो भैरवीलाई कब्जा गरेर हाम्रोमा ल्याउने हो कि?
तैँले ठिक भनिस्। ओए भैरव, तैँले मलाई जसरी चलाखी गरेर नागपासोबाट उम्काएर यो ठाउँमा ल्याए नि, त्यो भैरवीलाई पनि त्यसै गरेर यहाँ ल्याउनु पर्यो।
महाराज, तपाईँ अहिले उग्र हुनुहुन्छ, तपाईँको दिमाग अहिले बसमा छैन। त्यसैले आवेगमा आएर कुनै पनि निर्णय नलिनुहोस् जसले गर्दा तपाईँको देहलाई हानि होस्।
कस्तो देहानी हो फेरि? ओए भैरव, तिमी यो के भन्दैछौ?
महाराज, भैरवीमा जुन शक्ति छ त्यो हामीले सोचे भन्दा अधिक छ र हानिकारक पनि छ। त्यसैले महाराज, भैरवी चाह्यो भने जुनसुकै शक्तिलाई पनि मजाले परास्त गर्न सक्छ महाराज।
ओए भैरव, तिमीले यो भयले भरेको शब्द किन निकाल्दैछौ? किन मेरो मनोबल गिराउँदैछौ? तिम्रो यो बोलीको के उद्देश्य छ भन मलाई।
यही कि भैरवीलाई तपाईँले वध गरेर जुन शक्ति लिने निर्णय गर्नु भएको छ त्यो निर्णय फेर्नु पर्यो र भैरवी दिदी बहिनीलाई मुक्त गर्नु पर्यो। यसैमा तपाईँको भलाइ अनि चतुर्याइ छ महाराज।
म कदापि हुन दिन्न भैरव। किन तिमी यस्तो शब्दहरू लिएर म कहाँ आउँदैछौ? किन महाकालले भैरवी चाहिँदैन भनेर भन्दैछौ? कि तिमीले भैरवीको जालबाट उम्काएर तिम्रो बाचा पुरो भयो भनेर भन्ठाने हो? र तिमी यो कठिन कामबाट पन्छिन चाहेको हो?
महाराज, मेरो क्षेत्रीय धर्म के हो त्यो मैले राम्रोसँग बुझेको छु। मेरो वचन पुरा गर्नलाई मैले आफ्नो ज्यानै दिनु परे पनि म ज्यान दिन तयार छु महाराज।
त्यसो हो भने भैरवीले यहाँ ल्याउनु हुन्न भनेर किन व्याख्या गर्दैछौ? किन आनाकानी गर्दैछौ तिमी?
महाराज, भैरवको शक्तिलाई मैले नजिकबाट देखेको छु। नागलोकले भैरवलाई दिने स्थान त्यो पनि मैले नजिकबाट बुझेको छु। त्यसैले महाराज, भैरवसँग दुश्मनी भन्दा पनि मित्रता गर्दा मैले उत्तम उपाय देखेको छु।
भैरवीसँग म मित्रता गाँस्न चाहन्न। भैरवी मेरो शिकार हो, जुन शिकारले महाकाललाई महान शक्तिशाली बनाउनेछ। त्यसैले भैरव, कुनै शिकारीले शिकारसँग मित्रता गाँस्दैन, बुझ्यो भैरव?
हुन्छ महाराज, यस उपरान्त कसरी अगाडि बढ्ने आज्ञा होस्।
त्यो भैरवी देखेर मलाई खुब रिस उठिरहेछ। सक्दो चाँडोभन्दा चाँडो त्यो भैरवीलाई यो दरबारमा लिएर आइज, अनि बल्ल यो महाकालको पक्षमा खुसीको वायु श्वास भएर प्रवेश गर्नेछ।
हुन्छ महाराज।
त्यो भैरवीले यो महाकालले उसको कब्जामा राख्ने, त्यसको त्यत्रो आँट।
महाराज, अब के गर्ने होला त? त्यो भैरवीलाई कसरी ठिक पार्ने होला त?
मलाई त लाग्छ महाराज, जसरी भए पनि त्यो भैरवीलाई हाम्रो कब्जामा ल्याउनु पर्छ।
होइन, यो के हुँदैछ? भैरवीले भैरवीको तारिफ गर्दैछ, अनि मेरो काम होला कि नहोला त?
महाराज, चित्त नदुखाइ बक्सियोस्, काम हुन्छ होला महाराज।
हुन्छ महाराज हुन्छ, हजुरभन्दा बढी पिर त हामीलाई परेको छ।
हो महाराज।
होइन, यो केसले किन झुट बोल्दैछ? किन आफ्नो वास्तविक रूप लुकाउँदैछ? किन यो सब गर्दैछ?
आराध्या, आराध्या, यहाँ आऊ त, यहाँ आऊ।
के कुरा हो फेरि? म यहाँ हतार छ कि छिटो भन्नु है।
उइ सुन त, अस्ति तँलाई आत्माले समात्दा ओकेसले तँलाई कसरी ठिक पारेको थियो?
बुटीले नि, उहाँसँग शिवको बुटी छ, त्यहीले मलाई निको पार्नु भएको।
त्यो त हो कि, तर अस्ति बुट्टी लगाउँदा त्यो ओकेस नै भएर आएको थियो कि
अर्कै भएर आएको थियो?
कस्तो अचम्मको कुरा गर्नुभएको। ओकेश दाइले निको पार्यो भने ओकेश दाइ हुन्छ कि अरू हुन्छ? ओकेश दाइ नै त हो नि, होइन र?
त्यस्तो होइन क्या, त्यसले मलाई ठुलो सहयोग गरेको छ। त्यही माथि तँसँग त्यति धेरै ठुलो शक्ति कहाँबाट आयो?
तपाईँको दिमाग के भएको हो के दिदी? जति ठुलो सहयोग गर्यो उति नै राम्रो हो नि।
तैँले कुरै बुझ्दैनस् के? त जा।
कस्तो मान्छे होला, कुरा बुझाएकै छैन, जाऊ रे। राम्रोसँग कुरा बुझाउने अनि मात्र जान्छु म।
जा जा, तैँले बुझ्दैनस्, तैँले बुझ्नुपर्ने कुरै नै होइन।
हस् हजुर नमस्कार। काम भएको बेला चाहिँ बोलाउनु, काम नभएको बेला चाहिँ जाऊ जाऊ भन्नु। हस् हजुर, यस्तै गर्नु अबदेखि। धेरै राम्रो भयो, धेरै राम्रो। अबदेखि बोलाउँदाखेरि कहिले पनि आउँदिनँ म।
तेरिका, त्यो मान्छेलाई मैले अब कसरी चिन्ने होला त? बिनालाई सोध्नु पर्ला।
भैरवी, तिमीले ओकेसीलाई नचिने पनि मैले चिनिसकेको छु। उहाँ को हो, उहाँभित्र के छ, त्यसैले ओकेसीलाई आफ्नो बनाएरै छोड्छु।
रौनिकालाई यो ठाउँ मन पर्यो मितिनी हजुर। रौनिकाले यो ठाउँमा आफ्नो कला देखाउन चाहन्छन्, हिंसा गर्न चाहन्छन्।
हुन्छ मितिनीज्यू, हजुरको सपना पुरा गर्नको लागि हजुरको मितिनी कौशिकाले के गर्नु पर्यो भन्नुहोस्, हर पल तत्पर छु म।
मितिनी हजुर, मलाई राम्रो वासस्थान चाहिएको छ जहाँ रौनिकाले आफ्नो रूप देखाउन सकोस्।
मितिनीज्यू, त्यसको लागि हजुर भागेश्वर च्यानमा गएर बस्नुहोस्। त्यो च्यान भयङ्कर डरलाग्दो छ, त्यहाँ धेरै आत्माहरू बस्ने गर्छन्।
त्यो च्यानमा त भैरव बस्छ होइन? अह, म जान्न। यदि म गएँ भने त्यो मेरो हातबाट मर्न पनि सक्छ।
त्यो त मरे पनि हुन्छ मितिनीज्यू। त्यस्तो जाबो मान्छेको लागि हजुर किन यति धेरै सोच्नुहुन्छ भन्नुहोस् त?
यो रौनिकाले कसैको बारेमा सोच्दैन, सोच्छ त आफ्नो प्यासको लागि, मान्छेको मुटुको लागि, मान्छेको मुटुको अचार बनाएर खानु छ मितिनी हजुर।
ठिक भन्नुभयो रौनिका मितिनीज्यू, यो कौशिका मितिनीको पनि उद्देश्य एउटै हो। तर अहिले नागलोकको चाहना भएदेखि मेरो मन मस्तिष्कले काम गरेको छैन। यदि मेरो त्यो नागलोकको सपना पुरा भयो भने त्यसपछि हामी दुवैजना मितिनी नागलोकमा गएर आफ्नो प्यास मेट्नुपर्छ। कि कसो मितिनीज्यू?
त्यसका लागि चिन्ता नलिनुहोस् मितिनी हजुर, हाम्रो सपना बेग्लै भए पनि सामर्थ्य एउटै हुनेछ।
अवश्य पनि मितिनीज्यू, अवश्य। मैले पनि यही आशा गरेकी थिएँ।
ल ल मितिनी हजुर, मलाई मेरो ठाउँ देखाइदिनुहोस् न।
हुन्छ, हिँड्नुहोस्।
बिना, आज भैरवीले एउटा सामान्य मान्छेको लागि आफ्नो साथीसँग यस्तो तुच्छ व्यवहार गरिन्। यो कुराले मलाई साह्रै चिन्ता लागेको छ, धेरै चित्त पनि दुखेको छ।
हो रुक्मणी, किन भैरवीको स्वभावमा एकाएक परिवर्तन आयो? किन भैरवीले आफूलाई परिवर्तन गर्दैछ?
भैरवी अहिले बहकिँदैछ र उसको मन पनि अहिले गमल हुँदै गइरहेको छ, जुन एउटा नागकन्यामा हुनु पनि शुभ लक्षण होइन। बिना, म भन्छु अब भैरवीको यो कुराबाट जसरी भए पनि ध्यान हट्नै पर्छ।
रुक्मणी, म तिम्रो कुरामा सहमत छु। भैरवीले यो सब गर्नुको पछाडि कसको हात छ? यसको परिणाम के हुन्छ? भविष्यमा यसले केसम्म गर्न सक्छ?
बिना, वर्तमानले नै भविष्यको नतिजा दिन्छ र यदि वर्तमानमा नै नराम्रो भयो भने भविष्यमा के होला? र मलाई लाग्छ यदि भैरवी अहिले सम्हालिनन् भने भविष्यमा ठुलो दुर्घटना घट्नेछ।
हो रुक्मणी, तिम्रो कुरा मलाई ठिक लाग्यो। अब हामी के गर्ने त?
त्यो मान्छेलाई भैरवीसँग टाढा बनाउनु पर्नेछ, नभए हाम्रो सम्बन्धमा दरार आउँछ।
हो रुक्मणी, तिमीले ठिक भन्यौ, म तिम्रो कुरामा सहमत छु। तर एकचोटि भैरवीलाई हामीले नजिकबाट बुझ्ने प्रयास गर्नुपर्छ, किनकि अहिले उसको मनमा अनेक थरी कुरा चलिरहेको छ।
हो नि बिना, मलाई भैरवीको साह्रै चिन्ता लाग्छ र परिवारको त कुरै नगरौँ, उहाँहरूको त झन् माया लाग्छ।
मलाई पनि त्यस्तै लाग्छ। घर फरक भए तापनि मैले त्यो घरबाट एउटा खुसी पाएकी छु, एउटा नयाँ जीवन पाएकी छु। त्यसैले त्यो घरको लागि भए पनि हामीले केही न केही गर्नै पर्छ। अब भन न, हामी के गरौँ?
भैरवीलाई सम्झाउनु पर्ला। बिना, तिमी भैरवीलाई सम्झाउ न है, तिमीले सम्झायो भने मान्छ नि। अनि सुन त, भैरवीलाई हामीले सल्लाह गरेको बारे नभन्नु नि फेरि, नभए उसलाई नराम्रो लाग्ला।
यसको बारेमा तिमीले केही चिन्ता लिनु पर्दैन। भैरवी त मेरो बच्चेदेखि मिल्ने अनि प्यारी साथी हो। त्यसलाई कसरी सम्झाउनु पर्छ मलाई राम्रोसँग थाहा छ। ल अहिलेलाई चाहिँ छुट्टीमा है त।
ल ल।
महाकालज्यूलाई पनि भैरवी चाहिएको छ, फेरि भैरवलाई पनि भैरवीको माया चाहिएको छ। के चाहिँ गर्ने होला त मैले?
ओए पख पख, यहाँ आऊ भनेको। के गर्दैछौ तिमी? कहाँ जान लागेको? अनि मलाई देख्ने बित्तिकै भाग्यौ त। तिमीसँग एउटा काम थियो त्यही भएर बोलाएकी, नभए फोकटियामा तिमीसँग बोल्न मलाई पनि केही सोख छैन। होइन के भयो, यत्रो बोलिरहेको छु, बोल्नु पर्दैन, सुन्नु पर्दैन?
किन बोल्नु, किन सुन्नु? त्यस्तो फुटेको ढ्याङ्ग्रोमा मुरली बजा जस्तो आवाज किन सुन्नु?
तिमीले मलाई ढ्याङ्ग्रो भनेको? किन ढ्याङ्ग्रो भनेको? हँ किन?
तपाईँलाई ढ्याङ्ग्रो कसले भन्यो? तपाईँ त मुरली हो, त्यो पनि फुटेको मुरली। मेरो घरमा एउटा त्यो मुरली छ, त्यो मुरलीको मायाले गर्दाखेरि मैले फाल्नै सकेको छैन। हो, मैले त्यही मुरलीको कुरा गरेँ हो कि हजुर। तपाईँ त यत्तिकै रिसाउनुहुन्छ। ल चित्त नदुखाउनु है हजुर, अहिले म लाग्छ है हजुर।
पख पख, तिमीसँग एउटा कुरा गर्नु थियो।
कुरा? कस्तो कुरा हो र हजुर? भन्नुहोस् न, भन्नुहोस्, सुनिदिइहालौँ।
भैरवीको कुरा, भैरवी र तिम्रो कुरा।
ए भैरवीको कुरा हो? त्यसो भए त के उभिएर गर्नु, बसेरै गरौँ न है। टप्पमा बस्नु, तपाईँ के बस्नु?
ए बसेर गर्ने कुरा होइन, उभिएरै सुन। हिजो भैरवीले मसँग के के कुरा गर्दै थिए, तिम्रो कारणले हो कि अरू केही कुराले हो, आजभोलि भैरवी अर्कै भएकी थिए। त्यही भएर आजदेखि भैरवीलाई भेट्ने बोल्ने गर्यो भने राम्रो हुँदैन।
कसैसँग बोल्नु भेट्नु भनेको त राम्रो कुरा हो नि हजुर, किन यत्तिकै रिसाउनुहुन्छ तपाईँ? बरु तपाईँको भनेको कुरा चाहिँ मैले राम्रोसँग बुझिनँ, स्पष्टसँग भन्नुहोस् त, के भन्नु खोज्नु भयो तपाईँले?
कुरा केही होइन, अबदेखि भैरवीसँग नबोल्ने, किनकि भैरवीसँग नाग शक्ति छ। यदि उसलाई बाहिरको कुराले बाधा अर्चन पुऱ्यायो भने त्यसको प्रतिफल राम्रो हुने छैन। त्यसैले तिमी भैरवीको नजिक पनि जाने होइन, बुझ्यौ?
प्रतिफलको मतलब कसलाई छ र? अब भैरवीले मन पराउन थालिसकी, माया गर्नु थालिसकी, अरू के नै चाहियो र?
नागगुरु, त्यो रौनिका भन्ने चुडेलले फेरि पनि नागलोकमा हमला गर्न खोजिरहेकी छे। नागरानीलाई बारम्बार जिस्काइरहेकी छे। अब त्यसको प्रतिरोधमा केही न केही गर्नुपर्ने भएको छ।
हो नागरानी, यो कुरा त मलाई पनि अवगत भएको छ। यो कुराले मेरो मनमा पनि केही न केही गर्नुपर्छ जस्तो लागेको छ नागरानी। नागलोकमा त्यस्ता सामान्य शक्तिहरूले असर गर्नु हुँदैन नागरानी।
तपाईँले जे बुझ्नु भएको छ निकै महत्त्व राख्ने विषय हो। यो कुरालाई अब व्यवहारमा पनि लागू गर्ने बेला भएको छ।
हुन्छ नागरानी, आज्ञा होस्। यो सेवकले नागलोकको कसरी मद्दत गर्न सक्छ अवश्य गर्नेछ नागरानी।
त्यो सिस्नेरी गाउँमा एउटा शिवको तन्त्र जानेको केटा छ अरे। त्यसले चियानमा भएका भूत पिशाचका लागि तन्त्र मन्त्र गर्न जान्दछ अरे। हो, त्यो केटालाई लगेर भागेश्वर चियानको शिवथानमा जानु पर्यो। हो, त्यहाँ गएर भूत प्रेतलाई हटाउने बबुती लिएर आउनु पर्यो।
हुन्छ नागरानी, हजुरको जो आज्ञा।
अनि सुन्नुहोस् त नागगुरु, त्यो केटा अलि अटेरी छ, त्यसलाई कसरी हुन्छ फकाई फुलाई गरेर आफ्नो काम निकाल्नुहोस्।
हुन्छ नागरानी, म उसलाई त्यो भागेश्वर च्यानबाट बबुती लिएर आउनलाई हर तरिकाले उस्काउनेछु र राजी पनि गराउनेछु र उसले त्यो बबुती अवश्य लिएर आउनेछ नागरानी।
तपाईँबाट मलाई यही अपेक्षा थियो नागगुरु। जानुहोस्, आफूले पाएको जिम्मेवारी पुरा गर्नुहोस्।
हुन्छ नागरानी, अहिलेलाई म लाग्छु। प्रणाम नागरानी।
अनि मैले त त्यस्तै होस् भनेर छोडिदिएँ बहिनी।
त्यस्तै होस् भनेर छोडेर हुन्छ ओकेश दाइ?
अलि सोझो हुनुभयो कि, म जस्तो टाठो बाटो हुनु न।
हो र, धेरै सोझो भयो भने के हुन्छ?
धेरै सोझो भयो भने सबले हेर्छ नि, होइन त हजुरआमा? म जस्तो टाठो बाटो हुनु पर्यो नि।
त्यो त ठिकै हो आराध्याले भनेको, तर मान्छे त सोझो र असलै भएको।
देख्यौ देख्यौ, सोझो हुनुपर्छ रे आमाले भन्नुभयो। तिमी कुरै बुझ्दैन।
आमा प्रणाम।
प्रणाम नागगुरु।
प्रणाम।
नागगुरु हाम्रो गाउँमा आउनु भएको छ, के कति कामले पाल्नु भएको नि?
एउटा सानो काम थियो ओकेशजीसँग।
कस्तो काम होला, कसको काम होला नागगुरु?
तपाईँसँग शिवजीको तन्त्र मन्त्र छ रे, जसको मद्दतले भागेश्वर च्यानबाट भभूति लिएर आउनु पर्ने भयो। हिँड्नुहोस् न मसँग।
तपाईँसँग त म जान्नु होला हजुर। अस्ति नाग गुफामा गएको बेलामा तपाईँले दिएको गाली अहिले पनि मेरो कानमा गुन्जिरहेछ। जान्न म तपाईँसँग।
त्यसो नभन्नुहोस् न ओकेशजी, नागलोकमा चुडेल आत्माहरूको धेरै नै छाया बढेपछि नागरानीले हजुरको बारेमा धेरै नै जानेर बुझेर नै पठाउनु भएको हो।
खै के गर्ने गर्ने हजुरआमा, नागगुरुले भनेको कुरा के गर्ने होला?
नागगुरुले भनेको कुरालाई खेर फाल्नुहुन्छ त? नागगुरुले जे भन्नुहुन्छ त्यही गर्नुपर्छ, नभए पाप लाग्ला नि त फेरि। जाऊ जाऊ।
हुन्छ, अब के गर्ने हो भन्नु नि त, हजुरसँग म गर्न तयार छु।
हुन्छ ओकेशजी, आउनुहोस्। आमा हजुरलाई धेरै धेरै धन्यवाद।
ल राम्ररी जानु।
लागे आमा।
जाउँ ओकेशजी।
आराध्या, यस ओकेश बाबुको चर्चा नागलोकमा समेत भएछ है, कस्तो खुसी लाग्यो।
त्यो चिहानमा जानु निकै गाह्रो छ त नागगुरु, के गर्ने?
जति नै गाह्रो भयो भने यो काम चाहिँ तपाईँले जसरी भए पनि गरिदिनु पर्यो ओकेशजी।
त्यसो भए चिन्ता नलिनुहोस्, हिँड्नु मसँग, म गरिदिइहाल्छु नि।
होइन, यो कहाँ जाँदैछ? अब यसलाई त्यो केटाको विरुद्धमा उचाल्नुपर्छ। नारायण, भैरवी नानी, नारायण,
नारायण नन्दी काका,
एकछिन बह त बह। नारायण भैरवी नानी, सन्चै छ नि घरतिर सबैजनालाई?
नारायण नन्दी काका। हजुर सन्चै छ। अनि हजुरको?
खै सन्चै भन्नु कि के भन्नु, त्यो ओकेश बाबुलाई के भयो होला फेरि तातो न चारो।
ला हो र काका, के भएर त ओकेशलाई हजुरले यस्तो कुरा गर्दै हुनुहुन्छ?
त्यो नागलोकबाट नागगुरु कि के भन्ने आउनु भएको रे, त्यो नागरानीले पठाएर। अनि हाम्रो ओकेश बाबुलाई त्यो नागगुरुसँग त्यहाँ नागलोक किन जान पर्यो होला?
नागलोकमा? नागलोकमा के भएर काका? नागलोकमा कतै त्यो दुश्मनहरूले हमला त गरेनन्? मलाई विस्तारमा भन्नुहोस् त।
अरू त के पनि होइन नानी, त्यहाँ नागलोकमा शिवको बबुती कि के चाहियो रे, अनि त्यो एउटा च्यानमा मात्र पाइन्छ रे। त्यहाँ जान कोही पनि अगाडि सरेनन्। हाम्रो ओकेश बाबु त्यहाँ जानलाई सतरिरहेछन्। त्यहाँ गयो भने हाम्रो ओकेश बाबुको के होला? सोच त, सोच, सोच त भैरवी नानी।
बिचरो त त्यो मान्छे हुँदै होइन। मलाई त लाग्छ त्यो मान्छेको चियानसँग पक्कै पनि केही न केही सम्बन्ध छ। त्यसैले त ऊ चियानमा जहिले पनि सजिलैसँग जाने गर्छ।
भैरवी नानी, के सोचेको?
केही पनि होइन नन्दी काका।
केही नसोचेको भए त्यो हाम्रो ओकेश बाबु त्यहाँ गएर त्यसरी फस्नु त भएन नि।
फस्दैन नन्दी काका, मलाई त उसलाई चियानमै हेर्न मन छ। म त त्यहीँ गएर भेट्छु।
के भन्न खोजेको तिमीले? के ओकेश बाबुलाई चियानमा पठाउन खोजे कि? हे तेरिका, के हो के हो, मैले त केही बुझिनँ।
नन्दी काका, हजुरलाई म यो कुरा पछि बुझाउँछु नि ल। अनि नन्दी काका, यो ओकेश चियान जाने बारेमा अरू कसलाई थाहा छ?
अरू त को कोलाई थाहा छ मलाई थाहा भएन, अनि तिम्रो हजुरआमालाई अनि आराध्य नानीलाई थाहा होला। अघि त्यहाँ ओकेश बाबुहरू बाटोमा छुट्टिने बेलामा भेटेको थिएँ।
हुन्छ नि त नन्दी काका, म कुरा के रहेछ कस्तो रहेछ बुझ्छु नि त है।
हुन्छ भैरवी नानी, बुझ्ने ओर्ने के के गर्ने हो सबै गर। त्यो बाबुलाई रोकिहाल, फेरि बित्तैमा फस्ला फेरि है। म अहिले गएँ।
बल्ल उसको परीक्षा लिने बेला भयो। साँच्ची कुन चाहिँ च्यान गयो होला?
भागेश्वर च्यान।
सुरुमा त त्यो बाबु जान्न भन्दै थियो, मैले जाऊ बाबु जाऊ भनेपछि चाहिँ गएँ। हेर न, जे भए पनि त्यो बाबुले मैले भनेको कुरा कहिले काट्दैन।
कुरा त मेरो पनि काट्नुहुन्न, म कहिलेकाहीँ धेरै नै बोल्छु अनि हाम्रो कुरा बिग्रिन्छ।
बहिनी, तिमी एकछिन नबोल त। हजुरआमा, म एकछिन ओकेश भएको ठाउँमा पुगेर आउँछु नि ल।
तिमी चाहिँ किन जानु पर्यो के? ऊ आफै गइहाल्छ नि, फेरि उसलाई तन्त्र मन्त्र पनि थाहा छ।
होइन कि हजुरआमा, उसलाई केही भइहाल्यो भने मैले केही सहयोग गर्न सक्छु कि भनेर हो क्या।
कस्तो हाँसो लगाउनु भयो है दिदीले पनि। त्यो ठाउँमा नाक शक्तिले नै काम गर्दैन। तपाईँलाई थाहा छ कि थाहा छैन?
थाहा छ बहिनी मलाई त्यो चिहानमा के हुन्छ भनेर, त्यसैले त म ओकेशलाई चिन्न त्यो चिहानमा जाँदैछु।
दिदी, मेरो कुरा सुनेर डराउनु भयो क्या हो?
किन डराउनु म? तिमी एकछिन नबोल त। हजुरआमा, म एकैछिन गएर आइहाल्छु नि ल।
ल, आराध्यले भनेको कुरा सुनेनौ तिमीले? फेरि त्यस्तो ठाउँमा किन जानु पर्यो भन त?
होइन कि हजुरआमा, नागगुरु एक्लै हुनुहुन्छ, त्यही माथि नागलोकको काम हो, म त जानै पर्छ। च्यानभित्रै नगए पनि बबुती ल्याउन्जेलसम्म म च्यान बाहिरै बसिरहन्छु नि।
ल ल, उसो भए रुक्मणीलाई नै लिएर जाऊ।
पर्दैन, रुक्मणी त घरमै चाहिन्छ, घरमा पनि त कोही छैन।
ल ल, अब म त के भन्न सक्छु र, राम्ररी जाऊ।
हुन्छ हजुरआमा,
दिदी, चियानभित्र चाहिँ नजानु नि फेरि।
हुन्छ मेरो बहिनी। बल्ल ओकेशलाई जाँच्ने उपयुक्त मौका आएछ।
भैरवी, कहाँ जान लागेकी?
म एउटा महत्त्वपूर्ण अनि उपयोगी काम गर्न जाँदैछु, तिमी यहाँ हजुरआमाहरूको ख्याल गर्दै गर न ल।
कस्तो महत्त्वपूर्ण काम हो र? होइन, यदि त्यस्तै नै महत्त्वपूर्ण काम हो भने म पनि त जान्छु नि।
होइन होइन, तिमी नजाऊ, म जान्छु। यदि त्यो काम भयो भने सबैभन्दा पहिला तिमीलाई नै आएर भन्छु नि। अहिले जान्छु ल।
भैरवी, म पनि जान्छु नि।
जिद्दी नगर न, आएर म तिमीलाई भनिहाल्छु नि। मैले जान्छु ल।
ल ल।
भैरवी, तिमी मसँग ढाँट्दैछौ। तिमी कहाँ जाँदैछौ त्यो मलाई राम्रोसँग थाहा छ। तिमी चिहानभित्र जाँदैछौ। यदि ओकेसी समयमा आउनु भएन भने के हुन्छ? याद गर।
उता जानुपर्छ।
यही हो भित्र। अब त्यहाँ भित्र फेरि यो प्रेत आत्माको तिनीहरूले सताउन सक्छन्, तिनीहरूले चाहिँ तपाईँलाई हानि गर्न सक्छ होला। त्योभन्दा तपाईँ यतै बस्नु, म भित्र गएर आउँछु, हुँदैन?
प्रेत? प्रेतले मलाई के नै गर्न सक्छ होला? म पनि जान्छु नि, हिँड्नुहोस् न। ओकेशजी, किन रोकिनु भयो?
नागगुरु, यो ठाउँमा जिउँदा आत्माहरू पनि हिँड्छन्, तिनीहरूले आक्रमण पनि गर्ने गर्छन्। त्यसैले तपाईँ मेरो हात समातेर हिँड्नु नि त, फेरि आक्रमण गर्यो भने नराम्रो होला हजुरलाई।
हात किन समय राख्नु पर्यो र? म तपाईँ सँगसँगै हिँड्छु नि, हिँड्नुहोस् न बरु।
ए हुन्छ, त्यसो भए हिँड्नु नि त।
ओइ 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 नागगुरु, किन आइस् त? ओइ तँ यहाँ किन आएको भन् त भन्। कस्तो मुला चोर रहेछ, यताउता हेर्छ, किन आएको भन्न। ओइ यता हेर, नाग गुफामा ठाउँ पाइनस् क्या हो? च्यानतिर डुलिरहेछस् त। गोरु, गधा, लन्ठु,
कस्तो तुच्छ बोली ओकेशजी, कति असभ्य मनुष्य रहेछ।
अझै मनुष्य भन्छ। हामी आत्मा हो मुला आत्मा। च्यानमा पनि मनुष्य हुन्छ गधा।
आत्मा? कस्तो आत्मा?
लखा यस्तो आत्मा हो, बुझिस्?
नागगुरु, चोट त लागेन हजुरलाई?
ठिक छ, ठिक छ ओकेशजी।
अब जाउँ, अब यिनीहरूले यस्तै गर्छन्, मेरो हात समातेर हिँड्नु।
होइन, म त नजाउँ होला, तपाईँ गएर बरु विभूति लिएर आउनुहोस्, म बाहिरै कुरिरहेको छु ओकेशजी तपाईँलाई।
हुन्छ नि त हजुर, त्यही बाहिरै बस्नु ल।
हुन्छ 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 हुन्छ।
के गर्न आए?
जय शिवशङ्कर।
यति थोरै भभूति लिएर तिमीहरू कहाँ जान्छौ कहाँ? चुडेल शक्ति नभएको ठाउँ कहाँ छ कहाँ?
नागगुरु, भभूति ल्याएँ मैले, अब जाउँ।
हुन्छ त जाउँ।
ओकेश, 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 ओकेश,
रौनिका हो रौनिका। भैरवी,
रौनिका, त यहाँ, त यो ठाउँमा के गर्दैछस्?
भैरवी, त मेरो ठाउँमा मलाई नि के गर्दैछस् भन्छस्? हेर अब म के गर्न सक्छु मेरो ठाउँमा, देखिस्? भैरवी, त मरिस् अब। भैरवी, यो तेरो ठाउँ होइन भैरवी, यो रौनिकाको ठाउँ हो। यहाँ रौनिकाको शक्तिले काम गर्छ, बुझिस्? भैरवी, त काल खोज्दै यहाँ चिहानमा आइस होइन, अब त मरिस्।
तपाईँ ओकेस होइन?
हो, मै हो ओकेस।
मलाई शङ्का लागिसकेको थियो तपाईँ नै हो भनेर। अनि गाउँमा किन आफ्नो रूप नदेखाएको, किन लुकी लुकी हिँडेको?
यो रूपमा मैले धेरै दुःख पाएको छु। यो रूपमा मैले आयो भने यो रूपको काम गर्नुपर्ने हुन्छ। जुन रूपको काम हो अन्याय अत्याचार विरुद्ध लड्नु, र मैले अन्याय अत्याचार विरुद्ध लड्यो भने मलाई समाजले दुश्मन मान्छ। म त्यसैले समाजको दुश्मन भएर बस्न चाहन्न, त्यसैले यो रूपमा नहिँडेको।
तर भैरवी त अन्याय विरुद्ध लड्दै आएकी छे
खयालमा तिमीलाई पाउँछु किन,
र सबैलाई दुश्मन बनाउँदै आएकी छे। के तपाईँ यस्तो भैरवीलाई साथ दिनुहुन्छ त?
भैरवीका लागि भैरवले आफ्नो रूप फेर्न सक्छ, आफ्नो कदम मोड्न सक्छ। आजबाट भैरवले भैरवीको हरेक दुश्मनलाई आफ्नो दुश्मन मान्नेछ।
पाउँछु किन, हुन्छ किन यस्तो छैन मन बसमा।
भैरवीलाई हरेक पाइलामा भैरवले साथ दिनेछ।
भैरवको भैरवी हो माया, भैरवीको भैरव हो माया।
यो त्रिराजवंशी भैरवको वचन भयो तपाईँले।
पछ्याउँदै तिम्रै छाया बस्यो नि हेर माया, बिस्तारै बिस्तारै मन मेरो पनि त चोरी लग्यौ नि त, सुस्तारी सुस्तारी हुन्छ किन यस्तो छैन मन बसमा।